असार 4 गते दिउँसो करिब 1 बजे दिल्ली बहादुर राउतको घरमा 3-4 जना अपरिचित व्यक्तिहरू आइपुगे। रावत सूर्यविनायक नगरपालिका 4 ददीकोटमा बस्छन्। ती अपरिचित व्यक्तिहरू घरमा आएर आफूहरू बीसीआईको प्रहरी हो भनेर चिनाए। उनीहरूमध्ये एकजनाले नेपाल प्रहरीकै हवलदार पदको कार्ड समेत देखाएका थिए, जसले गर्दा प्रहरी नै हो भनेर रावत परिवारले पनि विश्वास गरे। उनीहरूले खुकुरी समेत बोकेका थिए। घर परिवारलाई धम्काएर नियन्त्रणमा राखे। घरको तलासी पनि उनीहरूले नै लिए। रावतको घरको दराजमा रहेका अन्दाजे 2 करोड रुपैयाँ लिएर उनीहरू फरार भए। यसरी बीसीआईको प्रहरी भनेर आएका उनीहरूले पैसा लगे, तर त्यसबारे अन्य कुनै जानकारी दिएनन्। जानकारी नदिएपछि रावत परिवार प्रहरी कहाँ पुगेको थियो। घटनापछि यसको अनुसन्धान गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली खटियो। अनुसन्धान गर्ने टोलीले सुरुमा आसपासका सीसीटीभी फुटेज खोजेको थियो। सीसीटीभी फुटेजको आधारमा उनीहरू चढेको मोटरसाइकल प्रहरीले पत्ता लगायो। दुईवटा मोटरसाइकलमा 4 जना व्यक्तिहरू सवारी थिए। बाप्र 02 04 0 प 5536 र बाप्र 02 033 प 6174 नम्बरको पल्सर मोटरसाइकल प्रयोग भएको थियो। त्यसैको आधारमा प्रहरीले सीसीटीभी फुटेज केलाउँदै मानिस पहिचान गर्न सफल भयो। प्रहरीको टोली साँगा भन्ज्याङबाट 30 वर्षीय सुजन रसाइलीलाई पक्राउ गर्यो। उनी सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 2 घर भई पछिल्लो समय गोकर्णेश्वर बस्दै आएका थिए। उनलाई प्रहरीले असार 7 गते पक्राउ गरेको थियो। त्यही दिन साँगा भन्ज्याङबाट प्रहरीले 31 वर्षीय भीम बहादुर तामाङलाई पनि पक्राउ गरेको थियो। उनीहरू दुवैजनामाथि सोधपुछ गरी प्रहरीले यस घटनामा संलग्न थप व्यक्तिहरूको खोजी थालेको थियो। सिजन रसाइली पहिले पनि अपराधी गतिविधिमा संलग्न थिए। उनी 2076 कार्तिक 4 गते काठमाडौँबाट सुन जस्तो पहेँलो धातु देखाएर ठगी गरेको कसुरमा पक्राउ परेका थिए। त्यस्तै 2080 जेठ 11 गते बाह्रविसेबाट कुटपिट तथा झैझगडा गरेपछि अभद्र व्यवहारको कारबाहीमा परी छुटेका थिए। यसपटक पक्राउ परेका उनीमाथि सोधपुछ गर्ने क्रममा प्रहरीले यसमा अन्य 3 जनाको संलग्नता रहेको खुलाएको थियो। सोमबार मात्र प्रहरीले ओखलढुङ्गा घर भई मानेभन्ज्याङ गाउँपालिका 3 घर भई ललितपुरको इमादोल बस्ने 36 वर्षीय मुनाराज राई र सिन्धुपाल्चोक घर भई महाराजगञ्ज बस्ने 36 वर्षीय कृष्ण बहादुर बोहरालाई पनि पक्राउ गरेको थियो। राईलाई ओखलढुङ्गाको सिद्धिचरणबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। यता कृष्ण बहादुर भने महाराजगञ्ज स्थित प्रहरी गणका कार्यरत प्रहरीकै हवलदार समेत हुन्। उनकै परिचय पत्रको प्रयोग गरी सीबीआई भन्दै दिल्ली बहादुरको घरमा पुगेका थिए। कार्यालयका प्रमुख एएसपी सानुराम भट्टराईका अनुसार कृष्ण बहादुर र भीम बहादुर पुराना साथीहरू हुन्। दुवैजना भोटेकोशी गाउँपालिका वडा नम्बर 2 का उनीहरू एउटै विद्यालयमा पढेका थिए। त्यही लुटपाट गर्न उनको परिचय आवश्यक देखेर बोहरालाई संलग्न गराएको एएसपी भट्टराईले बताए। यस घटनामा 4 जना मात्रै पक्राउ परेका छन्, तर मुख्य योजनाकार भने अझै फरार रहेको एसएसपी भट्टराईले बताए। मुख्य योजनाकार पीडित दिल्ली बहादुरका आफ्नै मामा हुन्। उनी हाल फरार रहेका छन्। हामी खोजी कार्यमा छौँ, उनले भने। फरार रहेका मामा कुलबहादुर खत्री हुन्। मामा कुलबहादुर र भान्जा दिल्ली बहादुर म्यानपावर व्यवसायको काम गर्थे। दुवैजनाले मानिसलाई विदेश पठाउने काम गरेका थिए। आफ्ना भान्जाले घरमा पैसा राखेको भन्ने कुनै तरिकाले कुलबहादुरले थाहा पाएको भने प्रहरी प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घरमा ठूलो नगद राखेको भने जानकारी पाएपछि मामा कुलबहादुरले वैदेशिक रोजगारको काम गर्ने सिलसिलामा चिनेका सुजन रसाइलीलाई सम्पर्क गरेका थिए। एसएसपी भट्टराईले भने रसाइलीले आफ्ना चिनजानका मानिसहरूलाई सम्पर्क गरेका थिए। सुजनले यस योजनाबारे भीम बहादुरलाई जानकारी गराए। भीम बहादुरले आफ्ना प्रहरी साथी कृष्ण बहादुर र मुनाराजलाई सम्पर्क गरेको अनुसन्धानबाट खुल्यो। लुट्नको लागि मामा कुलबहादुरले असार 3 गते सिजन रसाइलीलाई लिए, दिल्ली बहादुरको घर देखाए र असार 4 गते बिहान 11 बजे योजना बनाउनको लागि उनीहरू भक्तपुरको कौशलतार स्थित लाइभ बगर पिज्जा पोइन्टमा भेला भएका थिए। त्यहाँ छलफल गरी उनीहरू योजना कार्य बयान गर्न घटनास्थलतर्फ लागे।
ददेकोट स्थित दिल्ली बहादुरको घरमा पुगेर धम्क्याएर उनीहरूले 2 करोड लुटेको एएसपी भट्टराईले बताए। लुटेपछि उनीहरूले गोकर्णेश्वर नगरपालिका 4 मक्लबारी स्थित कोठामा पुगेका थिए। त्यहाँ 5 जनाले 2 करोड रकम बाँडफाँड गरेका थिए। प्रहरी हवलदार बोहराले 30 लाख र अन्य 3 जनाले 20-20 लाख र योजनाकार कुलबहादुरले बाँकी रकम लगेको अनुसन्धानमा खुलेको छ। यसबारे थप अनुसन्धानपछि अन्य कुरा खुल्ने प्रहरीले जनाएको छ। हाल प्रहरीले उनीहरूबाट 36,36,000 रुपैयाँ मात्र बरामद गरेको छ। यस्तै 2वटा मोटरसाइकल, 10वटा मोबाइल लुट्न प्रयोग गरेको झोला, कपडा, खुकुरी बरामद गरेको प्रहरीले जनाएको छ। यस घटनाको थप अनुसन्धान कार्यालय प्रहरी परिषद भक्तपुरले गर्नेछ। उनीहरूमाथि मुलुकी अपराध सहित 2074 को परिच्छेद चोरी तथा डाँका सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ।